मेरो काम कर्तव्य अधिकार के हो पढ्नु पर्यो। अनि सबै मिडियाकर्मीहरूले त्यसलाई जस्ताको त्यस्तै जनसमक्ष लानुपर्छ, नत्र भने राम्रा चाहिँ फ्याँकिदिने, नराम्रो चाहिँ कट गरेर भ्युज आउने काममा यहाँले नगर्नु होला भन्ने अनुरोध गर्दै मैले आजको यो शुभ कार्य
ल ल ल
ल
उद्घाटन गरेँ, सबै हातमा गरेँ मैले।
ताली ल यो फोटो पनि हान्नु है, फोटो पनि हान्नु नि साथीहरू।
ल ल ल ल ल
ल हजुर,
ल राम्रो बनेको छ कि छैन भन्ने कुरोहरू पनि यहाँ कुनै खोट छ भने तातो तातो भनिदिनु पर्ने हुन्छ।
तल पनि है
हाम्रो उपभोक्ता समितिलाई हाम्रो अनुहार मात्र होइन, तल बाटो पनि देखाइदिनु पर्यो, दायाँ बायाँ देखाइदिनु होला।
अङ्कल, यो 30 वर्षमा ठिक छ
हाम्रो 15 नम्बर वडाका अध्यक्ष नरेश कुमार इङवारमको उपस्थित भइसकेको छ। यो पाथिभरा लाइन लुप क को अहिले उद्घाटन हुन लागिरहेको छ। यो चाहिँ 142 फिट बाटो चाहिँ निर्माण भइसकेको छ र यो माथि चाहिँ सिँढीहरू पनि बनाइएको छ। 15 नम्बर वडाको 2 लाख र बाँकी चाहिँ उपभोक्ताहरूको श्रमदानबाट जम्मा 3,13,000 भन्दा बढीको यो लगानीमा चाहिँ यो बाटो सम्पन्न भएको छ।
भोल्युम ठुलो, कार्यक्रम छोटो।
आज मिति 2081 साल माघ 30 गते बुधबारका दिन धरान उपमहानगरपालिका वार्ड नम्बर 15 पाथिभरा लाइनको लुप क ख उपभोक्ता निर्माण समितिको तर्फबाट विशेष गरी हामीले कलाई प्राथमिकता दिएर लुप क को बाटो निर्माण कार्य सम्पन्न भइसकेको छ, जसका लागि धरान उपमहानगरपालिका वार्ड नम्बर 15बाट रु 2 लाख रुपियाँ बजेट विनियोजन सँगसँगै यहाँको स्थानीयहरूले रु 1,13,000 रुपियाँ थप गरी रु 3,13,000 रुपियाँभन्दा बढीको निर्माण कार्य सम्पन्न भई आज ठ्याक्कै एक महिना पछाडि हामीले यो निर्माण कार्यलाई सम्पन्न गरिसकेपछि उद्घाटनको हामी सङ्घारमा पुगिसकेका छौँ। आज यस उद्घाटन कार्यक्रमलाई हामीले औपचारिकता दिनका लागि पाथिभरा लुप उपभोक्ता निर्माण समितिका अध्यक्ष भगिराज श्रेष्ठज्यूलाई आजको उद्घाटन कार्यक्रमको अध्यक्षता गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै उद्घाटन कार्यक्रमलाई प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिन हुनका लागि धरान उपमहानगरपालिका वार्ड नम्बर 15 का वार्डाध्यक्ष श्री नरेश इबारमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आतिथ्यकै क्रममा पाथिभरा टिएलओका अध्यक्ष श्री गोपाल राईज्यूलाई आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यूले त्यहाँ लगाइदिनु सुई सुई, अब तपाईँले लगाइदिनुहोस्।
त्यसै गरी हाम्रा धरान उपमहानगरपालिका कार्यपालिका सदस्य हुनुहुन्छ सिर्जना नेपालज्यू, उहाँलाई पनि आज यस उद्घाटन कार्यक्रममा हार्दिक स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिएलओका सचिव हुनुहुन्छ हरि महाजनज्यू, उहाँलाई पनि उद्घाटन सत्रमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिएलओका उपाध्यक्ष हुनुहुन्छ विनोद तामाङ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 15 का सदस्य रङ्गलाल गिरीज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य हुनुहुन्छ बादल भट्टराईज्यू, उहाँलाई पनि उद्घाटन सत्रमा उपस्थितिको साथसाथै स्वागत सम्मान अनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा प्रहरी इन्चार्ज हरिनारायण राजवंशीज्यू हुनुहुन्छ, उहाँलाई पनि उद्घाटन सत्रको आतिथ्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपभोक्ता समितिका कोषाध्यक्ष हुनुहुन्छ पशुपति याखाज्यू, उहाँलाई पनि आतिथ्यको लागि हार्दिक स्वागत गर्न चाहन्छु उपस्थितिको लागि। त्यसै गरी ज्येष्ठ नागरिक स्थानीय नन्दकुमार श्रेष्ठ, उहाँलाई पनि उद्घाटन सत्रमा आतिथ्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न मिडियाबाट उपस्थित हुनुभएका मिडियाकर्मीहरूलाई पनि एकसाथ रूपमा उपस्थिति भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निर्माण व्यवसायी हुनुहुन्छ दिलबहादुर सापकोटाज्यू, उहाँलाई पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र टोल विकास वडाको हाम्रो वडा नम्बर 15 का कर्मचारी हुनुहुन्छ निश्चल खत्रीज्यू, उहाँलाई पनि उद्घाटन सत्रमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पाथिभरा निर्माण उपभोक्ता समितिका सम्पूर्ण सदस्यहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँका टोलका सम्पूर्ण टिएलओका सदस्य महानुभावहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र ढिला नगरिकन म कार्यक्रमलाई छिटोभन्दा छिटो अगाडि बढाउन चाहन्छु। र एकपटक हामी हाम्रो राष्ट्रको गान छ, राष्ट्रको गानलाई पनि यस उद्घाटन सत्रमा सबैजना सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अब हामी आफै गाउँछौँ राष्ट्रिय गान, जसको लागि सम्पूर्ण तमतयार भई हामी आफै राष्ट्रिय गान गाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म काउन्टाउन गर्न चाहन्छु। 1 2 3। फुलका हामी एउटै माला नेपाली, सार्वभौमै
फैलिएका मेची महाकाली,
सयौँ थुङ्गा फुलका
हामी एउटै माला नेपाली, बाउमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको अचल,
वीरहरूका स्वतन्त्र
रगतले अचल, भूमि शान्ति भूमि तराई पहाड हिमाल,
ज्ञान अखण्ड यो प्यारो
हाम्रो मातृभूमि नेपाल,
जाति भाषा धर्म
संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामीले हाम्रो राष्ट्रप्रति समर्पित राष्ट्रिय गान गाइसकेका छौँ भने अब यहाँ उपस्थित हुनुभएका उद्घाटन सत्रमा पाल्नुभएका प्रमुख अतिथिज्यू, त्यसै गरी टिएलओका सम्पूर्ण पदाधिकारीज्यूहरू, स्थानीयहरू, कर्मचारीहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुनका लागि, स्वागत मन्तव्यका लागि यसै पाथिभरा टोल विकास का उपभोक्ता हाम्रो हुनुहुन्छ कोषाध्यक्ष पशुपति याखाज्यूलाई छोटो रूपमा स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यस पाथिभरा लुप बाटोको
त्यहीँबाट त्यही त।
अतिथिज्यू, सम्पूर्ण एकमुष्टमा भन्दैछु, सम्पूर्ण उपस्थितगणहरू, ज्यूहरू अनि पत्रकारज्यूहरू, यहाँ दुःख गरेर कष्ट गरेर आइदिनु हुने सम्पूर्णलाई स्वागत स्वागत भन्दै मेरो मन्तव्य।
हामी एकदम छोटो मिठो द्रुत गतिमा कार्यक्रम गर्न चाहन्छौँ, धेरै भाषण सासन हुँदैन भनेर वरदाज्यूले पनि भनिसक्नु भएको छ, मलाई पनि त्यस्तै मनपर्छ। र अब ढिला नगरिकन रु 3,13,000 भन्दा बढीको निर्माण सम्पन्न, जसमा वडा नम्बर 15 को तर्फबाट रु 2 लाख रुपियाँ बजेट विनियोजन गरिदिनु भएको छ र यहाँको स्थानीयहरूले पनि उत्साहका साथ आफैले 1,13,000 भन्दा बढी आर्थिक सङ्कलन गरी यो बाटो निर्माण कार्य सम्पन्न भइसकेको छ। अब यसलाई हामी विधिपूर्वक रूपमा रिबन काटेर उद्घाटन गर्दैछौँ, जसका लागि प्रमुख अतिथि वडाध्यक्ष नरेश इवारनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र टिएलओका अध्यक्ष, सचिव, त्यसै गरी उपभोक्ता समितिका अध्यक्ष, त्यसै गरी हाम्रा कार्यपालिका सदस्य सृजना नेपालज्यू लगायतलाई साथ दिन हुनका लागि हार्दिक अनुरोध गर्दै अब रिबन काटेर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब अलिकति भित्र पत्र कता के हो, अघि उहाँले भन्नुभएको छ, हाम्रो सल्लाह त्यो हो कि च्याट्टा चाहिँ छोटो मिठो कार्यक्रम गर्दैछौँ। धन्यवाद। यो आज यो 2081-82 को धरान महानगरपालिकाबाट स्वीकृत बजेट 1 करोड 90 लाख हाराहारीबाट यो 15लाई प्राप्त भएको उक्त बजेटमा मानव विकास र पूर्वाधार विकास भनेर मार्गदर्शन सिद्धान्तलाई आधार मानी हामीले बजेटको कार्यान्वयन गर्ने पक्षमा धरान 15मा चाहिँ चालु खर्च र चाहिँ अन्य पुँजीगत भनेर छुट्याएको हुन्छ। त्यसमध्ये चालु खर्च, प्रशासनिक लगायतका लक्षित खर्चहरू कटाएर हामीले झन्डै झन्डै 1.25 करोडको हाराहारी चाहिँ नि पूर्वाधारमा लगानी खर्च गर्ने निधो गरेर बजेट बनाएका थियौँ। तदनुसार धरान 15मा चाहिँ हामीले 74 सालबाटै के गर्यौँ भने गुरु योजना बनाएका छौँ। ठुलो चाहिँ भेला गराएर हामीले जसरी अहिले नगर प्रमुखजीले श्रमको चाहिँ सहरको रूपमा स्थापित गर्नुभएको छ, हामीले के गर्यौँ भन्दा 2049 सालमा निर्वाचित प्रजातान्त्रिक निर्वाचित नगर प्रमुखज्यूहरूले बनाएको भिजन र 54मा निर्वाचित भएका नगर प्रमुखज्यूहरूले बनाएको भिजनलाई पछ्याउने क्रममा 30-70 हुँदै 40-60को अवधारणा अगाडि सारेको थियौँ। बाटो बनाउने पूर्वाधारमा हामीले चाहिँ 74मै ठुलो भेला सदस्य शिक्षा सदनमा भेला गराएर चाहिँ 50-50को चाहिँ एउटा मापदण्ड बनाएर हामी बजेट कार्यान्वयन गर्ने क्रममा झन्डै झन्डै चाहिँ हामीले 50-50को प्रोग्राममा धेरै काम गरेका छौँ। र यसलाई सेम सेम अहिले 79मा पनि अलिया गर्दै अहिलेको जनप्रतिनिधि हामी सबै छौँ। हाम्रो बैठकको निर्णयअनुसार जनतासँग साझेदारी अभियानमा कन्ट्रिब्युसन भन्छ, साझेदारी अभियानमा सहभागितामा चाहिँ हाम्रो पनि 50 हुन्छ भन्ने हिसाबले हाम्रो गोल्डन ह्यान्डसेक भएको हुँदा तदनुसार 15 नम्बर वार्डमा बजेट कम काम धेरै भएको देखिन्छ। पत्रकारज्यूहरू सबै हुनुहुन्छ। तसर्थ त्यो सिद्धान्तमा आधारित भएर हामीले यो सालको बजेटबाट खर्च गर्ने क्रममा पूर्वाधार विकासको बाटाहरू बन्दै त छन्, तर पहिलो चाहिँ वडा कार्यालय नजिकमा सको भनेर मिडियाले कता कताहरूले भन्लान्, तर त्यसो होइन। जो कुद्छ उसलाई स्वास्थ्य बाँच्छ, प्राइज पाउँछ। त्यस कारणले बजेट प्राप्तको निमित्त टोल विकास संस्थाले स्थानीय सरकार सञ्चालन ऐनमै व्यवस्था भएअनुसार टोल विकास संस्थाले स्थानीय सरकार को मूल्य मर्म अनुसार वडामा प्रस्ताव हुन्छ, प्राथमिकता 1, 2, 3 हुन्छ। त्यसमा उहाँले पाथिभरा लुपमा पाथिभरा टोल विकास संस्थाले यो ओझेल परेका बाटाहरू यो र क र ख दुईवटा र बाँकी दक्षिणपट्टि छन्, त्यसलाई उहाँले पठाउनु भएको थियो। यसलाई हामीले सल्लाह गरेर क र खलाई बनाउँ भनेर दुईवटालाई ड्रेनेज वाल भनेका थियौँ। तर यो अहिले कका आदरणीय उपभोक्ता साथीहरूले हामी यसलाई एकैताल सक्छौँ भनेपछि त्यसलाई इन्जिनियरसँग सल्लाह गरेर समन्वय गरेर एकैपल्ट सक्नुहुन्छ भने गरौँ भनेर उहाँहरूले ड्रेनेजिङ वालमा छिरेको, तर यसलाई आरसिसीमा सकेको बडो उदाहरणीय बाटो। यो चाहिँ धरानका अन्य जनप्रतिनिधि, नगर प्रमुख, इन्जिनियरलाई पनि म हेर्नुपर्छ, अध्ययन गर्नु, पत्रकारज्यूहरूले यसलाई देखाउनुपर्छ खिचेर। यो 2 लाख हामीले दियौँ भने लगभग उहाँले भन्नुभयो यो कन्ट्रिब्युसन ठेक्का टेन्डर लगाएको यो 5 लाख हुन्थ्यो, तर उहाँ आत्मनिर्भरताको सिद्धान्त अनुसार उहाँहरू आफै लागेर चाहिँ नि खटेर लागेर अनि 1,13,000 उहाँको, 2 लाख हाम्रो गर्दा 3,13,000 माथि सिँढीसहित बनिएको छ। र एकदम उदाहरणीय यो सालको बजेट हामी जनप्रतिनिधिले माग अनुसार, मार्गदर्शन सिद्धान्त अनुसार नगरको स्वीकृति बजेटमा पूर्वाधार विकासको बजेटमा चाहिँ नि इन्जिनियरको चाहिँ इस्टिमेट अनुसार काम भएको छ। तसर्थ आज यो उद्घाटन 15 नम्बरको पहिलो बाटो उद्घाटन हुँदैछ। 2081 सालको आज माघ 30 गतेको दिन, कति राम्रो बार पनि बुधबारका दिन यहाँले योजना आयोजना गर्नुभयो, समय फिक्स गर्नुभयो, तदनुसार हामी जनप्रतिनिधिलाई बोलाउनु भयो। पत्रकार आदरणीय अनलाइन मिडियाको अध्यक्षज्यू, पत्रकार नुमा पुङ्साज्यू लगायत सम्पूर्ण आदरणीय मिडियाकर्मी, वडाका सदस्यज्यूहरू, कार्यपालिका सदस्य हुनुहुन्छ। हाम्रो वडा हुँदै यो भाकीमानी वडा पनि छ, पटक पटक उपमेयर पाइन्छ, कार्यपालिका सदस्य पनि पाइएको छ। त्यसो हुँदाखेरि यहाँ अहिले हाम्रा सुरक्षाको निमित्त दुईवटा सुरक्षा चौकी पनि छ। अस्थायी प्रहरी चौकी भए पनि पुरानो हो। यहाँ हामीले आफै भवन बनाएर स्थापित गरेका छौँ। चौकीका स्थानीय वडा अगाडिका बस पार्कका चौकीका प्रमुखज्यू, सबै उपभोक्ता समितिका पदाधिकारी सदस्यहरू, उपभोक्ताज्यूहरूलाई आजको दिनमा यहाँलाई हार्दिक शुभ बिहानी गर्दै यो अत्यन्त राम्रो काम भगीरथजी युवा पनि यस्तो हुनुपर्छ कि जहाँ कि निस्वार्थ, अब हेर्दा युवा 30 वर्ष कटिसकेका छ, तर उहाँ आफै खटिया छ। हामी यहाँ नजिक छौँ, हेर्न पाएका छौँ, वडा सदस्यले हेर्नु भएको छ, प्रत्यक्ष निगरानीमा बनेको बाटो छ। अनि निर्माण सहयोगी हुनुहुन्छ दिलबहादुर सापकोटा युवै, उहाँहरूले काम गर्दा यो अत्यन्तै राम्रो काम। यो यसको सिद्धान्तमा भन्छ बनिएको चाहिँ नि 5 वर्ष, तर यो 30 वर्ष थाम्ने गरी बनिएको छ। त्यो आयुमा पूर्णता होस् भन्दै यहाँलाई टिमलाई धन्यवाद दिँदै हामी जनप्रतिनिधि आएका छौँ। एकजना छुट्नु भएको छ, खाना पकाउँदै होला, त्यो आउनुभयो। रचना नेपालीजी मैले खबर गरेको थिएँ, उहाँ हामी टिमै छौँ। यसरी सबैले यो मिडियाले सुन्नु होला। शिलान्यास गर्दाखेरि कति भ्याइन्छ कति भ्याइँदैन, तर उद्घाटन गर्दा जनप्रतिनिधि सबैले बोलाउनु होला। जनप्रतिनिधि सबै बोलाएपछि वडा अध्यक्ष स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 12 र 16 मा व्याख्या गरेको छ। हाम्रो काम कर्तव्य अधिकार नगर प्रमुख एक्लै हिँड्ने होइन, उपमेयर एक्लै होइन, वडा अध्यक्ष एक्लै हिँड्ने होइन। हामी हरेक बैठकमा चाहिँ निर्णय चाहिन्छ। त्यो आलेप मलेपले सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले त्यो नियम बनाएको छ, तर हामी चाहिँ वेलफेयर सोसाइटी जस्तो सामाजिक संस्थाहरू एक्लै कुद्ने त्यसरी हुँदैन। सामाजिक संस्थामा पनि सामूहिक निर्णय चाहिन्छ।
तर अब यो सरकारमा बसेपछि सरकार हो, अहिले सङ्घीयतामा गएपछि यो अहिले दोस्रो कार्यकालको हामी यात्रामा छौँ। अहिले हामी त्यो मूल्य मर्म अलिक ओझेल परेको होला। म विद्यार्थी पढ्दैछु, उहाँहरू पढ्दै हुनुहुन्छ, मेयर साहब पढ्दै गर्ने विद्यार्थी हो। संविधान पढ्नु पऱ्यो, स्थानीय सरकार सञ्चालन ऐन पढ्नु, मेरो काम कर्तव्य अधिकार के हो पढ्नु पऱ्यो। अनि सबै मिडियाकर्मीहरूले त्यसलाई जस्ताको त्यस्तै जनसमक्ष लानुपर्छ, नत्र भने राम्रा चाहिँ फ्याँकिदिने, नराम्रो चाहिँ कट गरेर भ्युज आउने काममा यहाँले नगर्नु होला भन्ने अनुरोध गर्दै मैले आजको यो शुभ कार्य
ल ल ल
ल
उद्घाटन गरेँ, सबैको हातमा गरेँ मैले।
ताली। ल है, फोटो पनि हान्नु है, फोटो पनि हान्नु है साथीहरू।
ल ल ल ल ल
ल हजुर,
ल
ल।
धन्यवाद वडा अध्यक्षज्यू, प्रमुख अतिथि। होइन एकपल्ट हिँडेर पनि देखाउँ।
ओ
अब हामी हिँड्दै सम्पूर्ण पदाधिकारी, स्थानीयहरू अनि कर्मचारीहरू, मिडियाकर्मीहरू यो बाटो हिँडेर उद्घाटन गरिदिनु।
यो बाटो चाहिँ यस्तो निर्माण बनेको छ।
रिबन मात्र काट्ने होइन, राम्रो बनेको छ कि छैन भन्ने कुरोहरू पनि यहाँ कुनै खोट छ भने तातो तातो भनिदिनु पर्ने हुन्छ।
तल पनि देखाउँ है।
हाम्रो उपभोक्ता समितिलाई हाम्रो अनुहार मात्र होइन, तल बाटो पनि देखाइदिनु पर्यो, दायाँ बायाँ देखाइदिनु होला।
अङ्कल यो 30 वर्षमा टिक्छ होइन अङ्कल? लक्ष्य त्यसरी लिनुपर्छ 30 वर्ष, तर आजको समय चाहिँ 5 वर्ष हो। तर यो थाम्दा बन्दाखेरि 30 वर्ष थाम्ने गरी बनाएको छौँ।
दर्शकवृन्दहरू, यो बाटो यस्तो मजबुत बनेको छ, 30 वर्षको लागि टिक्ने खालको बाटो बनेको छ भनेर चाहिँ हाम्रो जनप्रतिनिधि हाम्रो
हेलो, अन्त फोटै उठाएको छैन हौ, एकछिन पछाडि उ गर्नु होला। म यहीँ 15मै छु अहिले यहाँ।
उहाँले भन्नुभएको छ।
त्यो उसको चाहिँ के अरे त्यो घाँटी दुखेर सुतिराखेको छ अरे सिन्जक चाहिँ।
यो सिँढीमा जाने योभन्दा अगाडि यस्तो यहाँनिर खराब अवस्था थियो र वडाको 2 लाख रुपियाँ अनि स्थानीयको सहभागिता सहित यो बाटो चाहिँ कतिको राम्रो बनेछ भन्ने कुरा हामी हिँडेर अवलोकन गरिरहेछौँ।
ल एकछिनमा म कल गर्छु।
संसारका चाहिँ न्यायप्रेमी जनताहरूले यो हेर्नुपर्छ बाटोहरू। यो सिँढी देखाइदिनु, सिँढी। अनि तल्लो पनि कुरा गर्नुपर्ने छ हौ यहाँ। यो निरञ्जन मार्ग
15को जोडियो। अब यही कार्यक्रम सिधाइदिउँ। अब अध्यक्षज्यू, टिएलको अध्यक्षज्यू आइदिनु होला। र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
जाऊ जाऊ।
हाम्रो त कार्यक्रम देखेर अर्को कार्यक्रम हिजो आइदिनु कार्यक्रम हुन्छ नि त फेरि। हजुर,
निमन्त्रण छ यो कार्यक्रममा अब खाजा अब बिचमा त भोज पनि हुन्छ, त्यस्तो नगर्नु
फुल खर्च चाहिँ नगरौँ, फजुल खर्च नगरौँ, फजुल खर्च नगरौँ। तलबाट जाउँ। यहाँ ग्रुप फोटो पनि लिउँ त यहाँ बसेर ट्याक्क हाम्रो।
आउनु सर, बस्नु न।
राम्रो।
यस्तो फोटो त उहाँ पर के भन्छ पोकातिर जानु, हाम्रो यही पोकातिर हाम्रो यो पोका, यसलाई पोका धरानमा यस्तो ठाउँ पनि छ, यस्तो बनायो जनप्रतिनिधि 15 गर्ने भन्ने जाओस् कि खालि भित्ता पाका डाँडा मात्रै कुलुलु गर्ने, हामीले यही काम गरेर हुलुलु गर्ने।
हाम्रो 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 कोका यही हो।
अब हुलुलु
उलुलु उलुलु। हजुर सुरक्षा भएको कारणले गर्दाखेरि अब पाजु हाम्रो पाला फेरि अब अर्को वर्ष आउँदैछ नि त, उहाँलाई अगाडि नबढाइ कहाँ हुन्छ त।
धन्यवाद
यो पाथिभरा लुपको क र खमा बजेट पर्नुमा टिएलओको पनि योगदान छ।
यहाँ जाओस् यो
त्यसै कारणले गर्दाखेरि अब फेरि क मात्र सम्पन्न भएको छ, ख बाँकी छ। लगायत पाथिभरा टोल विकास एरियामा यस्ता कच्ची बाटोहरू बनाउन धेरै छन्। त्यही कारणले गर्दाखेरि टिएलओको भूमिकालाई पनि हामीले आत्मसात गर्दै आगामी वर्ष आर्थिक वर्ष 82-83 लगायतका निरन्तर रूपमा यस्ता कच्ची बाटोलाई पक्की बाटो बनाउनको लागि टिएलओको भूमिका रहन्छ भन्दै टिएलओका अध्यक्ष हुनुहुन्छ हाम्रो माझ गोपाल राईज्यू। गोपाल राईज्यूलाई छोटो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णहरूमा हाम्रा यस कार्यक्रमका आजको संयोजक, कार्यक्रमका अध्यक्ष महोदय र प्रमुख अतिथि हाम्रा वडाध्यक्ष श्री नरेश कुमार इवारम सरज्यू, उहाँ सदस्य श्री हाम्रा बादल सरज्यू, सदस्य श्री हाम्रा सूर्य नेपालज्यू, सदस्य श्री हाम्रा वडा समिति के अरे रचना
हेलो, सदन स्कुलको बस पार्क छ नि माथिको, 2 मिनट
यता हेर्नुहोस् है, यता पत्रकार तपाईँलाई अनुहारमा हेर्दैछ राम्रो।
हाम्रो सम्पूर्ण यहाँ उपस्थित महानुभावमा मेरो अझै पनि मेरो नमस्कार। आजको हाम्रो कार्यक्रम पाथिभरा टोल विकास संस्थामा रहेका क लुप ख अनि ग गरेर चाहिँ हामीले यहाँ निवेदन हामीले चढाइसकेका छौँ हाम्रो वडामा। र आज क को चाहिँ ढलाई भएर पनि आज हामीले काम पुरा भएर पनि यो आज हाम्रो यो उद्घाटन कार्यक्रम पनि समापन भइसकेको छ। र यसमा हामीले यसबाट हामीले धेरै फाइदाहरू अब यो टोलवासीले हामीले पाएका छौँ। पहिला हामीले हिलोमा हिँड्नु पर्थ्यो भने अब हामीले यसमा सिमेन्टमा हिँड्ने भएका छौँ र हामी धेरै टोलवासी खुसी छौँ। र आगामी अब आउँदो वर्षहरूमा पनि पाथिभरा लुप नै नाम भएको छ, ख र ग को पनि हाम्रो अध्यक्षज्यूसँग सरसँग चाहिँ म यहीँबाट नै म अनुरोध गर्न चाहन्छु कि फेरि पनि चाँडैभन्दा चाँडै नै त्यहाँ निर्माण कार्य सुरु होस्। बजेट उहाँले हामीलाई पाथिभरा टोलको लागि यो लुपहरूको लागि बजेट पनि छुट्याइदिनुको लागि म यहाँ हाम्रो अध्यक्षज्यूले आजैबाट नै म विनम्र अनुरोध गर्दै आजको मेरो मन्तव्य यहीँ नै अन्त गर्दछु। नमस्कार।
संस्थाका अध्यक्षज्यू हुनुहुन्छ। पक्कै पनि हामीले अघि उद्घाटन क्रममा प्रमुख अतिथिको मन्तव्यलाई अन्तिममा राख्ने गरेका थियौँ, तथापि फेरि हाम्रा प्रमुख अतिथि आजका अध्यक्षज्यूले उद्घाटन सँगसँगै उहाँले सम्पूर्ण कुराहरू बताएर गइसक्नु भएको छ। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। पक्कै पनि यो पहिलोचोटि अध्यक्षज्यूले भनिसक्नुभयो, आर्थिक वर्ष 81 को पहिलो उद्घाटन भनेर हामीलाई पनि एकदम गर्वान्वित छौँ, गर्वित छौँ। आगामी दिनमा आगामी आर्थिक वर्षमा पनि यो टोल विकास संस्था पहिलो हुनेछ कि काम भनेको हामी द्रुतगतिमा 5G को रफ्तारमा जानेछौँ। कार्यक्रम पनि एकदम अर्ग्यानिक रूपमा छोटो मिठो गरेर जानेछौँ। यो नै हाम्रो बुझाइ हो। हामी कम बोल्छौँ, काम धेर गर्न चाहन्छौँ। त्यो हिसाबले पनि आज पाथिभरा लुपको क को उद्घाटन द्रुत गतिमा भएको हामी जानकारी गराउँदै अन्तिममा यो कार्यक्रममा बिट मारिदिने हुनको लागि आज यहाँ उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका अध्यक्ष अर्थात् पाथिभरा टोल पाथिभरा लुप क ख का अध्यक्ष भोगराज श्रेष्ठज्यूलाई यो कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक निमा पङ्सीमा पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।
धन्यवाद।
नमस्कार सबैलाई हैन।
भोगराजजी, हामीलाई त तपाईँले भोट दिइहाल्नुभयो, उहाँलाई पनि।
नमस्कार हैन। यहाँ आइदिनु भएका सम्पूर्ण पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो वडा अध्यक्ष 15का वडा अध्यक्षज्यूलाई धन्यवाद हैन। र साथै रहनुभएका यहाँ के अरे वडा सदस्यज्यूहरूलाई, साथै हाम्रो यहाँ असाईज्यूहरूलाई उहाँ सुरक्षा प्रदान गरिदिएकोमा धेरै धेरै धन्यवाद हैन। अब यहाँ आउनुभएका टिएलओका के अध्यक्ष उहाँ गोपालज्यू, उहाँ हाम्रो सचिव टिएलओका सचिवज्यूलाई धेरै धेरै धन्यवाद हैन। यहाँ आइदिनु भयो, यहाँ सानो मान्छे जान्दा नजान्दै हैन कोसिस गरियो
गरेकै हो,
गरियो। यति भन्दै हैन हाम्रो कार्यक्रम समापन गर्न चाहन्छु।
धेरै गरेको, खटेको पनि हो।
धन्यवाद, धन्यवाद, धन्यवाद। दर्शकवृन्द, पक्कै पनि यसरी उपभोक्ता समितिको पहल कदमीमा यति राम्रो बाटो निर्माण भएको छ।
आउँदैन बोल्नु।
थोरै बजेटमा राम्रो काम भएको छ। उपभोक्ताहरूमाथि पनि कति ठाउँमा चाहिँ खोट लाउने काम हुन्छ, तर यो अघि अध्यक्षज्यूले नै भन्दै हुनुहुन्थ्यो, यति ठेक्कापट्टा भएको भए 5 लाख लाग्ने भन्नुभएको थियो, तर 3 लाखको हाराहारीमा यो बाटो चाहिँ सम्पन्न भइसकेको छ। कङ्क्रिट रूपमा निर्माण भएको तपाईँहरूले देख्नु भएको छ। पक्कै पनि यसरी गर्न सक्दा राम्रो हुन्छ। आफ्नो गाउँ ठाउँको बाटो निर्माण गर्नको लागि उपभोक्ता आफै तयार हुनुपर्छ। दर्शकवृन्द, यहाँहरूको मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा राखिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।
फरक शैली, फरक धार।
टिभी